हजुर हजुर।
चाहिँ भयो।
ओके।
त्यति क्लियर भएन। अनि त्यस पछाडि यता जोइन भयो। 5 दिनको सुरुमा पनि जुन बेसिक उ भएपछि ज्यादै नै उत्साहित भयो। त्यहाँ ज्यादै सरल ढङ्गले सरले चाहिँ नि सिकाउनु भयो। मलाई स्पेसल्ली मन परेको चाहिँ के भने यो मनी ओरिएन्टेड चाहिँ काम गर्नु भएन क्या सरले। मैले सुरु त्यो 5 दिनकै दिनको पनि मैले भनेको थिएँ त्यतिखेर। अरू धेरै ट्रेनिङहरू लियो, त्यो ठ्याक्कै मिनट मिनट हेरेर अरू पनि मैले यस्तो जुमबाट अरू अरू अन्य अन्य शीर्षकमा पनि तालिम लिएँ।
हजुर हजुर।
तर घडी हेरेर केही कुरा भन्नु छ भने पनि बिचैमा शब्दै वाक्य नै टुङ्ग्याएर पनि ल आजलाई बिदा गरौँ भन्नेहरू पनि धेरै पाइयो। तर हजुरले जुन किसिमले सिकाउनु भयो त्यो चाहिँ आफ्नो चाहिँ नि त्यो मनी ओरिएन्टेड भन्दा पनि एउटा कसरी सिकाउन सकिन्छ भनेर एउटा साँच्चै नै एउटा विद्यालयको टिचरले स्टुडेन्टलाई गर्ने बिहेभ नै त्यो किसिमको देखाउनु भयो क्या सर। त्यसले गर्दा पनि म यो दोस्रो सेसनमा जोडिएँ। यसबाट धेरै कुराको अब यो त लर्निङ बाई डुइङ भएको हुनाले अब धेरै कुरा गरेर नै सिक्ने कुरा हो। तर जे जति कन्सेप्ट दिनुभएको छ सर, यो चाहिँ म चाहिँ व्यक्तिगत हिसाबमा भन्नुपर्दा सरलाई धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु। बाँकी दिनमा नि सरसँग व्यक्तिगत भेटेर पनि चिनजान गर्ने पनि मेरो रहर छ होइन।
हुन्छ हुन्छ सर।
र मैले मेरो छोरो काठमाडौँतिरै बस्छ, म चाहिँ यता कटारीतिर गाउँमा बस्छु अहिले।
हजुर।
मैले छोरोलाई पनि यो विषयमा तिमीले ट्रेनिङ ल्याऊ भनेर भनेको थिएँ। सायद अजय मोरी भन्नेले फोन पनि गर्यो होला हजुरसँग। मैले नम्बर दिएको थिएँ, तिमीले पनि ट्रेनिङ ल्याऊ ज्यादै राम्रो छ भनेर भनेको थिएँ। तर त्यसलाई अलिकति टाइम चाहिँ ऊ मिलाउन नसकेले उनले लिन सकिरहेको छैन।
हुन्छ।
र समग्रमा म के भन्छु भने सर, ज्यादै नै प्रभावकारी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद पनि। अब यो अलिकति कन्सेप्ट चाहिँ नै यो र छ है भन्ने कुराहरू चाहिँ मलाई भएको छ। सिक्न त अब धेरै यो समुद्रभित्र चाहिँ नि पसेको जस्तो अब चाहिँ नि कति उ गर्ने होइन, झन् झन् सिक्यो झन् झन् जटिलै बन्दै जान्छ। तर समग्रमा चाहिँ केही गर्न चाहिँ सकिन्छ कि भन्ने जस्तो चाहिँ ऊ भयो। यो एआई क्षेत्रको हुन त अब यो बिचमा मैले च्याट जिपिटीमा चाहिँ धेरै आफ्नै किसिमले त्यो प्रम्प्ट लेख्न त म जान्दिनँ थिएँ, सिधा हिसाबले चाहिँ सरल किसिमले यसो गरिदियो उसो गरिदियो भनेर गरेको चाहिँ एकाध वर्षैदेखि नै हो। यो हस्पिटलकोहरूको त्यो ऊहरू रिपोर्टहरू देखाउनदेखि लिएर मैले दुई चारवटा ऊ चाहिँ एआईहरू चलाउँथेँ पनि।
हजुर हजुर।
तर अहिले नयाँ नयाँ कुराहरू पनि जुन सरबाट सिकियो, म चाहिँ ज्यादै प्रभावकारी लागेर सरलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। मैले धेरै चाहिँ यसबाट चाहिँ उ गरेँ जस्तो लागेको छ सर।
हुन्छ सर, अब योभन्दा अब यो एआई कोर्स बेसिक पनि लिनुभयो, यसलाई मैले त्यस्तो एडभान्स पनि भन्दिनँ, ठिकैको। अब तपाईँहरूको डेली लाइफमा काम हुने यो नोटबुक एलएलएमहरू, अब कहिलेकाहीँ यो क्लाउड अटोमेसनहरू काम लाग्छ, त्यो भएर नि यो सिलेबसमा राखेको थिएँ। अब चाहिँ फर्दर तपाईँले अब कोर्सहरू लग्नुभन्दा पनि, कुनै कोर्समा अब खर्च गर्नुभन्दा पनि यसरी नै युट्युबतिर जाने अनि नयाँ टेक्नोलोजीहरू के आइरहेको छ मजाले त्योहरू हेर्ने, अनि त्यहाँ सर्च गर्दा पनि हुन्छ कि च्याट जिपिटीलाई सोद्धा पनि हुन्छ। अहिले तपाईँहरूलाई क्लड आएको भन्ने नै थाहा थिएन, च्याट जिपिटीहरूसँगै मात्र हुनुहुन्थ्यो। अब तपाईँहरूले थाहा पाउनुभयो क्लड कति पावरफुल छ भनेर। क्लडहरूसँगै च्याट गर्दा गर्दै कहिलेकाहीँ यसो उसलाई पनि सोधिहाल्ने, अहिले नयाँ बजारमा के टेक्नोलोजीहरू आएको छ, मैले के गर्न सक्छु भनेर। यसरी नै आफूले चाहिँ आफूलाई एडभान्स गर्ने हो। अब फर्दर कुनै कोर्सहरू लग्नुपर्ने आवश्यकता छैन, यहीलाई नै कन्टिन्यू गर्ने। त्यसपछि नयाँ नयाँ कुराहरू मैले अब यो सफल एआईसँगै जोडेर हाम्रो एउटा स्टुडियो बन्दैछ यहाँ बागबजारमै। यो हामीले नेपालमा एआईलाई कसरी अगाडि लग्न सकिन्छ अनि तपाईँको फुल एउटा भर्जनहरू पोडकास्टहरू निकाल्छौँ अब बिस्तारै। हाम्रो युट्युब च्यानलहरूतिर पनि अब तपाईँहरू त हुनुहुन्छ नै, हामीले डेली जस्तो हाल्छौँ। अब स्टुडियोहरूमा रेकर्ड गर्ने पोडकास्टहरू गर्छौँ हामी। अब हामी लागेकै कारण भनेको म आफै पनि अहिले दिनभरि यता आफ्नो काम गर्छु, एज अ एआई इन्जिनियरै काम गर्छु मैले बाहिरको कम्पनीहरूमा। अनि साँझ यसो मलाई यो मोटिभेसन कहाँबाट आएको भन्दाखेरि नर्मल्ली मैले पनि देखाएको थिएँ, हाम्रो उदय सरले हामीलाई भेट्दाखेरि यो कुराहरू त सकिन्छ होला है सर हामीले गराउन, अनि उहाँले पनि अरूको क्लास लग्नु भएको रहेछ उदय सरले पहिला।
अनि केही पनि नबुझ्नु भएको रहेछ। म आएँ, यो कुराहरू लग्नको लागि त तपाईँलाई कोर्सै लग्नुपर्छ त जस्तो कुरा भयो। अनि पछि बिस्तारै हेर्दै जाँदाखेरि यो भिडियो बनाउने मात्र सोच्दो रहेछ सबैजनाले। अनि त्यो भिडियोभित्र अनि त्यो भिडियो बनाउँदाखेरि त्यो के नजान्ने, प्रम्प्ट लेख्न नजान्ने, अनि भिडियो मात्रै त होइन नि त तपाईँको एआई एज अ तपाईँले काम गर्नुपर्ने कुराहरू टन्नै छ। यो भिडियो त एज अ इन्टरटेनमेन्ट यो साइडको कुराहरू भयो। त्यही भएर हाम्रो 5 डेजको कोर्समा मैले त्यस्तो कुराहरू पनि, त्यो इन्टरटेनमेन्टको कुराहरू पनि केही नराखेर एकदमै मार्केटिङ फोकस्ड एउटा सिलेबसहरू बनाएको थिएँ, प्रम्प्टहरू लेख्न अनि कसरी मार्केटिङतिर जान सकिन्छ भनेर। ठिकै छ, अब फर्दर त्यस्तो के गर्नु परेन। युट्युबतिर जाने, नयाँ नयाँ के डिजिटल यो टुल्सहरू आएको छ, एआई टुल्सहरू आएको छ, त्यसलाई हेर्ने अनि ग्रुपमा चाहिँ कम्युनिकेट गर्दै गर्ने, यो सर यो कसरी हुन्छ अथवा केही कुरा नयाँ पत्ता लगाउनु भयो भने ग्रुपमा दिने, हामी त्यसरी कोअर्डिनेसन गरेर जाउँला। ठिकै छ, यो कुराहरू यस्तै हो सर। अब आफूलाई त्यही अनुसारै अपडेट गर्नु पर्यो। जे होस्, फर्दर कोर्सहरू गर्ने यताउता गर्ने भन्दा पनि अब बुझिसक्नुभयो तपाईँले, प्रम्प्ट लेख्न बुझिसक्नुभयो, कसरी एआई कुन एआईलाई चाहिँ के दिँदाखेरि मजाले बुझ्दो रहेछ, कुराहरू बुझ्दो रहेछ, यो पनि बुझ्नुभयो। त्यही भएर अब फर्दर नो वरिज। ठिक छ। चित्रमान सर, के छ सर तपाईँको कस्तो भइरहेछ, यो कोर्स कस्तो भयो?
नमस्कार सर।
हजुर नमस्कार।
मलाई नि एकदम ठिक लागेको छ, प्रभावकारी भइरहेछ। 5 दिने कोर्सबाटै आएको म नि हजुरकै सिकेर।
हजुर, ओके ओके ओके।
अनि यो अटोमेसन भन्नुहुन्थ्यो, 5 दिने कोर्समा के रहेछ भनेर यसो लिएको खासमा चाहिँ।
हजुर हजुर।
राम्रो लाग्यो। अटोमेसनभित्र नोसनहरू त्यो त धेरै राम्रो लागेको छ सर।
अब त्यहाँ मैले तपाईँहरूलाई अर्को कुरा भन्ने भनेको हिजो मात्र मलाई त्यो नेटलिफाई नोसनसँग उनीहरूले त्यो डिल गरिसक्यो भन्ने थाहा थिएन। यस्तो कुराहरू चाहिँ तपाईँहरूले सर्च गर्दै गर्ने, नोसनलाई पनि सोध्ने, नयाँ टुल्स के राखेको छौ होइन, मैले के अटोमेट गर्न सक्छु भनेर मजाले भन्ने। उसँग कुरा गर्दा गर्दै उसले भनिहाल्छ आफ्नोमा नयाँ के अपडेट आएको छ भनेर। ठिक छ।
हजुर, म त पहिला जेमिनाई मात्रै चलाउँथेँ, अहिले त धेरै चलाउने भइसक्यो।
ठिकै छ सर। अब जेमिनाईलाई पनि नोटबुक एलएलएमतिर कनेक्ट गर्न मिल्छ, अटोमेट गर्न मिल्छ, त्यो पनि हेर्नु होला।
हुन्छ।
हस्। कल्पना म्यामको कस्तो भइरहेछ?
नमस्कार सर।
नमस्ते म्याम।
मेरो हजुरले दिनुभएको हिजो फेरि अर्को लगइन गरेर गर भन्नुहुन्थ्यो, मैले त्यो गरेँ, फोटो पनि अपलोड गरेँ, अनि सबै कुरा राखेँ, इमेलहरू सेन्ड गर्न लगाएको, इमेल पनि आयो, वाट्सएपहरू सबै भयो त्यसै।
हजुर।
अनि मैले नबुझेको कुरा चाहिँ सर, यो हजुरले 5 डे एडभान्स कोर्समा राख्नुभएको थियो नि सुरुमा, course of study learn we learn in advance course भनेर,
हजुर।
त्यसमा चाहिँ AI freelancing and online earning, no code AI tools and automation त हामीले गऱ्यौँ। अनि यो अटोमेसनमा मेसेन्जरमा पनि हामी अटो रिप्लाई भएको बिजनेस साइटहरूबाट देख्छौँ नि, त्यो पनि गर्न सकिन्छ सर?
होइन, अटोमेसन भनेको तपाईँको नर्मल्ली एआईलाई नै काम दिने, एआईले नै गरिदिने हो। हामीले पढेको चाहिँ क्लाउड अटोमेसन, जेमिनी अटोमेसन, जुन चाहिँ उनीहरूले हामीलाई सर्भिस दिएको छ त्यो मात्रै हो।
हजुर।
यदि फर इक्जाम्पल तपाईँको एउटा स्कुल छ, स्कुलकै तपाईँको एउटा वाट्सएप छ, वाट्सएपमा मान्छेहरूले के सोध्छ, एआईले नै रिप्लाई दिने, एआईले नै मेसेन्जरको रिप्लाई दिने, त्यो चाहिँ तपाईँको सिस्टममा जान्छ कि एउटा एआईलाई बुझाएर त्यो कुराहरू बुझ्दैन।
हजुर।
अब फर इक्जाम्पल तपाईँको के अरे स्कुलमा कोही मान्छेहरू आयो, मान्छेहरूको त टन्नै इन्क्वायरी हुन्छ नि त नर्मल, त्यो सिस्टममा बसाल्नु पऱ्यो त्यो कुराहरू।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरूले एआई अटोमेसन इन्जिनियरहरू हायर गरेर अनि त्यो सिस्टम बनाउने हो कि।
हजुर।
मैले त तपाईँलाई यसरी काम गर्छ यो अटोमेसनले भनेर जानकारी मात्र दिएको यो कोर्समा। अब बुझ्नुभयो तपाईँले होइन, अब बुझ्नुभयो।
ए हजुर। हजुर।
इमेलको रिप्लाई दिँदैन नि त क्लाउडले, जस्ट इमेललाई चाहिँ लेखेर राखिदिन्छ, तपाईँको काम पठाउने हो। यदि तपाईँलाई इमेलै सेन्ड गर्ने, सबै इमेलहरू सेन्ड गर्ने बनाउनु पर्यो भने तपाईँले त्यसको लागि सिस्टम बनाउनु पर्छ।
हजुर।
त्यो कुरा चाहिँ एआईको इन्जिनियरहरूले बनाउने हो
ए।
होइन। अब बिस्तारै अब अपडेट हुन्छ, क्लाउडमा पनि वाट्सएपहरू राख्छ होला। यो मैले अस्ति रिसर्चहरू हेरिरहँदाखेरि चाहिँ यो कोलाबोरेसनहरू गरिरहेको छ। यदि क्लाउडले नै वाट्सएप, तपाईँको वाट्सएप नर्मल वाट्सएप होइन कि वाट्सएप बिजनेस कनेक्ट गरिदियो भने त धेरै फाइदा हुन्छ। ट्राई गर्दै गर्ने अब चाहिँ यो कुराहरू। अनि अर्को फ्रिल्यान्सिङ भनेको थिएँ मैले, त्यसलाई चाहिँ अप्सनलमा राखेको थिएँ।
हवस् सर, अनि हजुर।
कस्तो फ्रिल्यान्सिङ भनेको कस्तो भने अब नर्मल्ली हाम्रो नेपालको टेक मार्केट चाहिँ एकदमै कम्पिटेटिभ छ कि यो साउथ एसियाको भनौँ न, इन्डियाले गर्दाखेरि।
हजुर।
अब तपाईँलाई चाहिँ अब हेर्नु न, यो डिजाइन गर्न आउँछ होइन, वाट्सएप भिडियोहरू आउँछ, तपाईँले क्लाइन्ट कसरी खोज्ने त? अब क्लाइन्ट खोज्नको लागि तपाईँले एउटा पोर्टफोलियो आफ्नो बनाउनु पर्यो। अहिले भर्खर तपाईँले सिभी बनाउनु सिक्नुभयो, त्यहाँ तपाईँले राख्नुभयो, मेरो के अरे वेबसाइटमा राख्नुभयो, मलाई भिडियो जेनेरेसनहरू गर्न आउँछ, एआई टुल्सहरू बनाउन आउँछ। एटलिस्ट तपाईँको पहिला के भयो, एउटा स्ट्रङ बेस बन्यो, एआई सिक्नु भएको छ भनेर। अब पछि अब तपाईँले चाहिँ अनलाइनबाट फ्रिल्यान्सिङ गर्दा नेपालमा एकदमै चुनौती छ। यसमा तपाईँको हाइटेक एकदमै इम्पावरमेन्ट चाहिन्छ। यदि तपाईँहरूलाई म तपाईँलाई यो क्लास सकेपछि आज दुई तिनवटा वेबसाइटहरू पनि दिन्छु। तर म आफै हेर्नु, म आफै एज अ इन्जिनियर आफै यो के अरे क्षेत्रमा काम गरिरहेको छु, तर आफै पनि प्रोजेक्टहरू पाउन एकदमै गाह्रो छ अहिले एआईले नै गर्दाखेरि। त्यही भएर यो फ्रिल्यान्सिङ कसरी गर्ने भन्दाखेरि तपाईँको लोकल मार्केटतिर यदि फर इक्जाम्पल तपाईँको स्कुलको लागि कुनै डिजाइन बनाउनु छ भने अब स्कुलले पहिला के गर्थ्यो, एउटा डिजाइनरलाई पे गर्थ्यो। इन्स्टेड अफ that अब तपाईँलाई पे गर्न सक्यो कि त्यसलाई नै फ्रिल्यान्सिङ भन्ने, त्यसलाई नै फ्रिल्यान्सिङ भन्ने हो एक्चुअली। अरू कामहरू लिने, गरिदिने, तपाईँले डिल गर्ने अनि काम गर्ने। यदि तपाईँले अनलाइनबाट मार्केट प्लेसहरूमा मैले चाहिँ यो गर्न सक्छु, आफ्नो पोर्टफोलियोहरू राखेर त्यसरी आफ्नो प्रचार गर्न सक्नुभयो भने त्यसबाट पनि राम्रो कमाइ हुन्छ। म फ्रिल्यान्सिङतिर किन गइनँ यो कोर्समा भने यो मेरो वेबसाइट डिजाइनिङ यो मेरो कोर्समा राखेको थिएन मैले, तपाईँले पहिला देख्नु भएको थियो भने मैले फ्रिल्यान्सिङ राखेको थिएँ। मैले त्यो फ्रिल्यान्सिङलाई हटाएर यो वेबसाइट डिजाइन राखेको हो कि, किनकि यो फ्रिल्यान्सिङमा तपाईँले यो टेक मार्केटसँग यो यहाँ कम्पिटिसन गरेर आफ्नो एउटा लाइफ छुट्टै छ, तपाईँले यहाँ कम्पिटिसन गर्नै सक्नुहुन्न कि, एकदमै गाह्रो छ। त्यही भएर मैले यसलाई यो पार्टलाई स्किप गरिदिएको। अब तपाईँलाई फ्रिल्यान्सिङ नै गर्न मन छ भने म तपाईँहरूलाई दुई तिनवटा साइट दिन्छु, त्यसमा आफ्नो पोर्टफोलियोहरू बनाउने, लगइन गर्ने, आफूले गरेका प्रोजेक्टहरू राख्ने, अनि त्यही अनुसार तपाईँको आफ्नो प्रोफाइल चाहिँ मार्केटमा जान्छ, त्यहाँ मार्केट प्लेसमा जान्छ, अरूले हेर्छ, अनि त्यही अनुसार तपाईँलाई प्रोजेक्ट दिन्छ, काम गर्ने हो। म त्यो पनि तपाईँलाई छोटो देखाउँछु एउटा इक्जाम्पल पछि।
सर, अनि जस्तै म हामीलाई हजुरले जे जे सिकाउनु भयो नि, जस्तै भिडियो एडिटिङ गर्न होइन, सोसियल मिडिया ब्रान्डिङ पनि पढ्यौँ सर हामीले।
होइन,
जस्तै अब वेब डिजाइन
आज लास्ट डेमा चाहिँ मैले चाहिँ यो तपाईँको सबै भिडियोहरूको ब्रान्डिङ, मार्केटिङ एड्सहरू कसरी बनाउने आज चाहिँ थोरै 25 मिनट बनाउँछु भनेको।
सोध्न खोजेको चाहिँ जस्तै हजुरले सिकाउनु भयो जति पनि वेबसाइटहरू बनाउन ओर्न, जस्तै अर्को कुनै संस्थाले हामीलाई वेबसाइट बनाइदियो भनेर हामीलाई भन्यो भने अब त्यसमै त्यहीबाट नेटिफाईबाटै जान सकिन्छ त, अर्कोबाट गर्न सकिन्छ कि के सर? मलाई पनि त्यो बुझ्न मन लागिरहेछ।
यस्तो यो तपाईँको यो वेबसाइटहरू भनेको हामीले कसैको वेबसाइटबाट आफ्नो डोमेन होस्ट गरे हो कि म्याम। यदि तपाईँलाई चाहिँ कुनै कम्पनीको एकदमै ठुलो वेबसाइटहरू हायर के अरे बनाउनु पर्यो भने यसरी कसैले नि बनाउँदैन। यो भनेको सानो सानो वेबसाइटहरू जसमा चाहिँ धेरै खर्च हुँदैन, आफ्नो प्रम्प्टबाट नै बन्छ यस्तो वेबसाइटहरू, जहाँ युजर तपाईँको डेली 100-200वटा युजर आएर त्यहाँ इन्क्वायरी गर्छ भने त्यस्तो वेबसाइटहरू यसमा बनाउनु मिल्दैन। त्यसको लागि तपाईँले देख्नुभयो होला सफ्टवेयर वेबसाइट डेभलपरहरू नै हुन्छ होइन, अनि त्यसको लागि सफ्टवेयर इन्जिनियर नै हुन्छ, तिनीहरूलाई नै हायर गर्छ तिनीहरूले। अब कसैको प्रोफेसनल वेबसाइट बनाएर होस्ट गरिदिन मन छ भने तपाईँले गरेर हुन्छ, त्यो पनि आफ्नो लागि पनि राम्रो हुन्छ, सिकाइ पनि त्यो अनुसार प्रम्प्ट बिल्डिङ पनि राम्रो हुन्छ तपाईँको त्यो गर्दाखेरि।
अनि सर त्यो हाम्रो वेबसाइटमा नि सिग्नेचरहरू राखेर त्यो सबै देखाउन मिल्दो रहेछ नि, कसरी हो त्यो चाहिँ?
वेबसाइटमा सिग्नेचर राख्ने भनेको तपाईँले पिडिएफमा, जुन पिडिएफमा सुरुमा मैले भनेको थिएँ नि एउटा प्रम्प्ट लेख्ने, सिस्टम प्रम्प्ट लेख्नुभयो तपाईँले वेबसाइटको लागि होइन, अनि पछि
त्यसै गरी राख्ने हो।
हो, त्यो पहिला मैले पछि भनेको थिएँ एक एक गरी अपडेट नगर्ने, एउटा पिडिएफ पनि राखिदिने, एउटा पिडिएफ मजाले बनाउने होइन। तपाईँले प्रम्प्ट पनि दिनुहुन्छ, एउटा पिडिएफ पनि दिनुहुन्छ। एउटा पिडिएफ दियो भने त्यहाँभित्र तपाईँलाई चाहिने सारा कुराहरू त्यहीँ राखिदिने, सिग्नेचरहरू, तपाईँको के के कन्ट्याक्टहरू छ सबै एकैचोटि राखिदियो भने एकैचोटि अपडेट भएर आउँछ।
ए हस् सर।
प्रम्प्टमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो। मैले तपाईँलाई सुरुमा तपाईँहरूले नोट गर्नु पनि भएको होला, म यसको यो एडभान्स क्लासको हामीले 5 दिनमा के के गऱ्यौँ, यो आज हाम्रो क्लास सकेपछि अथवा भोलि म एउटा 5-6 पेजको मजाको एउटा पिडिएफ दिन्छु, त्यो पिडिएफहरू पनि हेर्नु होला। प्रम्प्टमा चाहिँ एकदमै ध्यान दिनु होला। यो प्रम्प्ट लेख्दाखेरि अब तपाईँको यसरी बुझ्नु पर्यो, मार्केटमा कुनै पनि एआई टुल्सहरू आयो भने तपाईँले देख्नुभयो होला, सबै काम प्रम्प्टबाटै भइरहेछ कि। यो यसको भिडियो एडिटिङ कामहरू भयो होइन, तपाईँको के अरे भिडियो बनाउने काम, वेबसाइट बनाउने काम, तपाईँको यो नोटबुक एलएलएमले बनाएको त्यत्रो भिडियो 5-7 मिनटको यो प्रेजेन्टेसन भिडियो, अडियो सबै तपाईँको प्रम्प्टबाट नै भइरहेछ। त्यही भएर प्रम्प्ट जान्नुभयो, मजाले प्रम्प्ट लेख्न बुझ्नुभयो भने तपाईँको अब चाहिँ एआई टुल्सहरू, एआई मजाले बुझ्नुभयो तपाईँले, फर्दर के पनि गरिराख्नु परेन।
Sir, thank you so much यस्तो लर्न गराइदिनु भएकोमा।
ओके, म आज तपाईँहरूलाई यो के अरे हाम्रो फ्लो एआई त तपाईँहरूलाई मजाले आउँछ। फ्लो एआईले नै एउटा नयाँ फिचर एड गरेको छ, मैले त्यो लास्टमा यो देखाइदिन्छु भनेर नै यो भिडियो ब्रान्डिङ राखेको थिएँ। आज म तपाईँलाई फ्लो एआईमा मजाले कसरी एकदमै राम्रो प्रम्प्टहरू लेख्न सकिन्छ। लास्ट टाइम चाहिँ हामीले एकदमै बेसिक प्रम्प्ट लेखेर भिडियोहरू बनाएको थियौँ। आज हामी त्यही बेसिकलाई कसरी एडभान्स प्रम्प्टहरू बनाउने अनि त्यो एडभान्स प्रम्प्टबाट भिडियो एडभान्स नै आउँछ कि, त्यही भएर त्यो सिक्छौँ। आज हामी 10-15 मिनट जस्तो त्यो सिक्छौँ। ल, मैले सुरु गरेँ है। ल यहाँ हेर्नुहोस्, अहिले फ्लो एआई तपाईँले रिसेन्टली चलाउनु भएको छ भने भिडियो जेनेरेसन गर्नको लागि यो चेन्ज भएको छ यसको फिचरहरू। ल हेर्नुहोस् त, तपाईँ यो के अरे अहिले चाहिँ नयाँ अपडेट भएर आएको छ यो। पहिला चाहिँ यहाँनिर स्टार्ट र एन्ड भन्ने हुन्थ्यो है, अहिले चाहिँ त्यहाँ स्टार्टमा जाने, फोटो अपलोड गर्ने, त्यसपछि प्रम्प्ट दिने अनि त्यो दिने। अहिले चाहिँ त्यो केही पनि छैन। अहिले त तपाईँले सिम्पल यहाँ प्रम्प्ट दिने अनि त्यसपछि यो प्लसको आइकन छ, अनि प्लसको आइकनमै गएर तपाईँले यहाँ तल अपलोड मिडिया गर्ने, अपलोड मिडियामा गएर कुनै एउटा फोटो अपलोड गर्नुभयो तपाईँले। यो फोटो अपलोड भइसकेपछि हेर्नुहोस् है, यहाँ पछाडि मात्र बस्छ, तर यो what do you want to क्रिएटमा आउँदैन। यसमा ल्याउनको लागि तपाईँले ड्र्याग गर्ने, मजाले त्यसमा क्लिक गर्ने अनि तल ल्याउने हो कि, अनि तल ल्याएर यहाँ राख्ने, त्यसपछि मात्र त्यो भिडियो फोटो बन्छ। म तपाईँलाई एकछिन एउटा टेक्निक सिकाउँछु यो अपलोड भएपछि। ल हेर्नुहोस् त, प्रायः तपाईँले अपलोड गर्नुभयो भने यो यसरी पछाडि गएर बस्छ है। यो फोटोलाई युज गरेर तपाईँले प्रम्प्टमा आफ्नो भिडियो निकाल्ने हो भने यसलाई लङ प्रेस गर्ने, हेर्नुहोस् त, यदि तपाईँ मोबाइलमा हुनुहुन्छ भने मोबाइलमा, ल्यापटपमा हुनुहुन्छ भने माउसले लङ प्रेस गर्ने, नछोड्ने यसलाई। हेर्नुहोस् त, यो यताउता जाने जान्छ अनि यसलाई तल ठ्याक्कै लेख्ने ठाउँमा ल्याएर राखिदिनु। अब चाहिँ यो यहाँ आयो। यो पहिला चाहिँ स्टार्ट र एन्ड भन्ने हुन्थ्यो होइन, स्टार्टमै तपाईँले अपलोड गरेर त्यहीँ राख्न मिल्थ्यो, अहिले चाहिँ त्यो अप्सनै हटाएको छ। यो चाहिँ मैले तपाईँलाई अहिले भनिहालेँ। ल यहाँ हेर्नुहोस् है, अब म च्याट जिपिटीमा जान्छु। तपाईँले अब एडभान्स तरिकाले कसरी भिडियो बनाउने भन्दाखेरि तपाईँहरूलाई स्क्रिप्ट लेख्न त आउँछ होइन, तपाईँलाई स्क्रिप्टमा के के राख्ने
यो केबाट गर्नुभयो सर यो अहिले?
यो हामी फ्लो एआईमा छौँ सर।
कुन एआई भन्नुभयो?
हामीले भिडियो बनाउन सिकेको थियौँ नि सर, जहाँबाट भिडियो बनाउँथ्यौँ हामीले त्यहाँभित्र।
हजुर हजुर। ए।
त्यो फ्लो एआई भन्ने तपाईँले भिडियो बनाउनु भएको छैन पछि त्यसपछि?
हजुर।
ओके, ल यहाँ हेर्नुहोस्, म च्याट जिपिटीमा गएँ। ल यहाँ हेर्नु त, मैले एउटा तपाईँहरू अहिले यो कुराहरू तपाईँहरूलाई अलरेडी थाहा छ होइन, यो आफ्नो कुराहरू मजाले दिने, त्यसपछि सिन 1 सिन 2 यसरी निकाल्ने होइन, त्यहाँभित्र डायलगहरू हुन्छ। यो कुराहरू मैले अगाडि नै बनाएर राखेको थिएँ। यतिसम्म त सबैलाई आउँछ नि होइन तपाईँहरूलाई, यो सिन बनाउने, त्यसपछि सिनहरूको इमेज निकाल्ने, यहाँनिर कसैलाई कन्फ्युजन त छैन नि? बोल्नुहोस् त कोही।
भिडियो बनाउँदाखेरि हामीले सुरुमा स्क्रिप्ट दिन्छौँ नि एउटा, अनि त्यही अनुसार सिनहरू आउँछ मजाले, अनि सिनहरूमै
होइन सर, कन्फ्युज छैन।
ल यदि ओके, यहाँ हेर्नुहोस् है, पहिला हामीले बेसिकमा यसरी गरेका थियौँ, यो सिन वान भनेर आएको थियो हेर्नुहोस् है, अनि यो सिन वानको यसरी कपी गरेर हामीले फ्लो एआईमा लगेर राख्थ्यौँ, त्यसपछि हाम्रो भिडियो आउँथ्यो, यसको इमेज पनि यो जेमिनाईबाट बनाउँथ्यौँ सिन वानको, अनि त्यसकै प्रम्प्ट लगेर भिडियोको प्रम्प्ट लगेर हामीले जेमिनाईमा दिन्थ्यौँ, सरी फ्लो एआईमा दिन्थ्यौँ, हाम्रो भिडियो आउँथ्यो। अब हामी के गर्ने, यो सिन वानदेखि जति पनि सिनहरू आउँछ यसपछि एउटा काम गर्न लगाउने। यो काम कसरी गर्न लगाउने भन्दाखेरि यहाँ हेर्नुहोस्, ल यहाँनिर एउटा यो तपाईँहरूले बुझ्नुहुन्न, यो जेसन प्रम्प्ट भन्ने छ। यो जेसन प्रम्प्ट भनेको यो कोडमा आउँछ क्या तपाईँको, यो जसरी सफ्टवेयर इन्जिनियरहरूले कोड लेख्छ, कम्प्युटरले त्यसको भाषा बुझ्छ नि, यो जेसन प्रम्प्ट भनेको पनि त्यही हो। यो जाभा स्क्रिप्ट भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट लेखिएको हुन्छ। यो काम हामीले केही पनि गर्नु पर्दैन, जस्ट हामीले जेसन प्रम्प्ट लेखिदिने। यो वर्ड चाहिँ तपाईँलाई याद हुनु पर्यो, जेसन प्रम्प्ट भनेर लेखिदिने। यति लेख्यो भने तपाईँको जेसन प्रम्प्ट आउँछ। यो जेसन प्रम्प्टमा के हुन्छ भन्दाखेरि यो हामीले यहाँ हेर्नुहोस् है, पहिला यो प्रम्प्ट छ, यसरी हामीले कपी गरेर दिने हो नि त। यो भनेको लेखेको कुराहरू छ। अब जेसन प्रम्प्टमा कोडमा आउँछ, यो एउटा फाइलभित्र तपाईँको कोडभित्र बसेर आउँछ, जसलाई हामीले कोड कपी गरेर फ्लो एआईलाई त्यो एउटा प्रम्प्टै दियो भने, यो जेसन प्रम्प्ट दियो भने तपाईँको कुनै पनि एआईले बुझ्ने भाषा भनेको त कोड हो, लेखेको भाषा खासै बुझ्दैन होइन। प्रम्प्ट बेसिक प्रम्प्टमा त लेखेको भयो होइन, अनि एडभान्स प्रम्प्टमा जाँदाखेरि यो जेसन प्रम्प्ट भन्ने आउँछ। मैले यहाँनिर तपाईँलाई अब एउटा इक्जाम्पल देखाउँछु। यसकै तल मैले जहाँबाट भिडियोको स्क्रिप्टहरू लेखेको छु, मैले के भन्छु भन्दाखेरि यहाँनिर अब मलाई सिन वानको जेसन प्रम्प्ट देऊ भन्छु। सबैको प्रत्येक सिन तपाईँहरूले जतिवटा सिन बनाउनुहुन्छ त्यति नै तपाईँको त्यही सिनहरूको तपाईँले जेसन प्रम्प्ट पनि माग्नुहुन्छ। अब हामीले त्यो माथि यसरी कपी गर्ने होइन, यहाँनिर यो कपी गरेर लगेर अनि यो डायलगहरू त्यहीँभित्र हुन्छ, त्यही लगेर हामीले फ्लो एआईलाई दिने होइन, हामीले लग्ने हो जेसन प्रम्प्टलाई। मैले भने अब मलाई सिन वानको जेसन प्रम्प्ट देऊ भने ल उसले मेरो जेसन प्रम्प्टलाई बनाउँदैछ है। ल यहाँ हेर्नुहोस् है,
सर, सिन वानको अगाडिको प्रम्प्ट दिनुपर्छ कि पर्दैन?
परेन, माथि नै काम गरे हुन्छ नि त उसले।
हजुर, ए माथिको काम उसले गर्छ।
अँ, यो माथिकै यही कामहरू हेर्नु त, एउटैमा काम गर्ने हो नि त।
अस्ति अस्ति हामीले राखेको थियौँ नि, हो त्यही।
हो, अस्ति चाहिँ हामीले सिन वानलाई ठ्याक्कै लगेर राखेका थियौँ होइन, यो टेक्स्टहरू राखेका थियौँ, योहरू राखेका थियौँ नि त यसरी कपी गरेर।
हजुर।
अब हामी यसरी कपी गर्दैनौँ, सिन वानको लागि चाहिँ यसरी एउटा कोड दिन्छ यो जेसन भनेर, हेर्नुहोस् त यहाँ
हजुर।
जेसन भनेर कोड दिन्छ। यो जतिसम्म कोड दिन्छ यो सबै कोडलाई कपी गर्ने हो तपाईँले यहाँभित्रको फाइललाई। यो म तपाईँलाई बुझाउँछु है, यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। कुनै पनि कुरालाई, कुनै पनि डिजाइन बनाउँदाखेरि पनि है, इमेजहरू बनाउँदा पनि तपाईँले सिधै पहिला टेक्स्टहरूको इमेज के अरे त्यो लग्नुहुन्थ्यो, प्रम्प्ट लग्नुहुन्थ्यो। अब त्यही टेक्स्टलाई पनि तपाईँले जेसनमा जेसन प्रम्प्ट बनाइदियो भनेर कपी गरेर त्यही अनुसार इमेज बनाउने हो। त्यसो गर्दाखेरि चाहिँ अलि स्ट्यान्डर्ड कम्प्युटरले पनि मजाले बुझ्छ, तपाईँहरूको कुराहरू बिगार्दिँदैन है। ल यहाँनिर मैले राखेँ यो कुरालाई, सरी। ल यहाँ हेर्नुहोस्, म यो तपाईँहरूलाई जस्ट बुझाउनलाई मात्र यो गरिरहेको छु, नत्र त डाइरेक्ट कपी गरेर लगेर त्यहाँ दिन पनि पाइयो।
ल यहाँ हेर्नु होला, हेर्नुहोस् त, यो जेसन भनेको यो तपाईँहरूले नबुझ्ने भाषामा आयो जस्तो लागेको होला। यो चाहिँ ठ्याक्कै तपाईँले नबुझ्ने होइन कि कम्प्युटरले बुझ्ने भाषा हो यो। यो भनेको कोड हो कि। यहीँ सबै कुराहरू छ हेर्नुहोस् त, हामीले राख्ने कुराहरू सिन पनि यहीँ छ, तपाईँको प्रम्प्ट भन्ने भित्र यहीँ छ हेर्नुहोस्। यो अल्ट्रा रियलिस्टिक यो सबै कुराहरू यो जेसन प्रम्प्टमा भित्रै छ कि। यो हामीले जसरी टेक्स्टमा कपी गर्थ्यौँ त्यही कुराहरूलाई चाहिँ उसले कोडमा लेखिदिएको हो। तपाईँहरूको काम यसरी कोड जेसन प्रम्प्ट निकाल्ने। यहाँ हेर्नुहोस् है, यहाँ मैले यहाँ तपाईँहरूलाई देखाउँछु हाम्रो डायलगहरू पनि हेर्नुहोस्, यो उसले यो कोडभित्रै राखिदिएको छ। यो सहरको भिडबाट टाढा शक्तिको नयाँ अनुभूति होइन, यो ब्याकग्राउन्डमा कस्तो म्युजिक राख्ने, अनि यो नेगेटिभ प्रम्प्ट भनेको के हो। पहिला चाहिँ यही कुराहरू लेख्थ्यो, अहिले चाहिँ यही कुराहरू कोडमा लेख्यो उसले, यति बुझ्नु पर्यो। अब हामी पहिला जस्तो के अरे यो टेक्स्टहरू त्यो इङ्ग्लिस नै कपी गर्दैनौँ, त्यो इङ्ग्लिस पहिला बनाउँछ, त्यसपछि त्यसको हामीले जेसन प्रम्प्ट मागेर काम गर्छौँ। ल हेर्नुहोस् त, मैले यो जहाँसम्म यो सिन वानको लागि मैले जेसन प्रम्प्ट निकालेको हो, यसलाई कपी गरिदिन्छु पुरै। यो हेर्नुहोस् त, यहाँ तलसम्म यतिसम्म कपी छ, यो यहाँसम्म छ यो। अनि म जान्छु फ्लो एआईमा। अब यदि तपाईँहरूले इमेज निकालेर राख्नु भएको छ यसको भने झनै राम्रो भयो। मैले चाहिँ यहाँ जेसन प्रम्प्ट मात्र दिँदाखेरि पनि भिडियो कस्तो आउँछ म तपाईँलाई देखाउँछु। यो प्रम्प्ट मात्र राखेँ मैले, जेसन प्रम्प्ट राखेँ, अनि मैले फोटो दिएँ, ए के अरे यो दिएँ। यो रिफरेन्स इमेज मैले अहिले युज गरिनँ है, मेरो उसमा यो कन्टेक्स्टै फरक छ त्यो भएर। ल यहाँ हेर्नुहोस्, यो बन्दै गर्छ। म अर्को कुरा पनि देखाउँछु। सिन वानको फर इक्जाम्पल तपाईँलाई सिन वानको लागि होइन, सिन वानको लागि इमेज जेनेरेट गर्नु पर्यो। अब तपाईँले पहिला प्रम्प्ट माग्नुहुन्थ्यो, सिन वानको लागि इमेज गर्नको लागि तपाईँले जेसन प्रम्प्ट माग्नुहोस्। मलाई सिन वानको इमेज बनाउनु छ जेमिनीबाट होइन, जेमिनीबाट मलाई त्यसको जेसन प्रम्प्ट देऊ भने यो जेएसओएन जेसन मात्र बुझ्दा हुन्छ तपाईँले। यो यति तपाईँले यो कोड मात्र याद राख्ने हो, यो धेरै केही पनि तपाईँको काम नै छैन यहाँनिर। उसले दिएको कोडलाई तपाईँले कपी गरेर पेस्ट मात्र गर्ने हो। मैले के भने भन्दाखेरि मलाई सिन वानको लागि इमेज बनाउनु छ होइन, त्यसको जेसन प्रम्प्ट देऊ भने मैले हेर्नु त उसले अब मलाई सिन वानको लागि जेसन प्रम्प्ट दियो। यो भनेको सबै कुराहरूभित्र यो डिजाइन कस्तो हुनुपर्छ, सिन वानको फोटो कस्तो हुनुपर्छ, उसले सबै कुरा यहीँभित्रै लेखिदिएको छ। मैले जस्ट कपी गरेँ। यहाँ हेर्नुहोस् है, यो तपाईँले जेसन प्रम्प्ट निकाल्दाखेरि उसले कोडमा दिन्छ, तपाईँलाई थाहा हुन्छ ठ्याक्कै प्रम्प्ट कहाँसम्म हुन्छ भनेर। पहिला जस्तो झ्याउ हुँदैन, यो धेरै कपी गरिराख्नुपर्ने। अनि जहिले पनि यो जेसन प्रम्प्ट निकाल्दाखेरि यहाँ साइडतिर एउटा कपी भन्ने अप्सन हुन्छ। यहाँ हेर्नु, मोबाइलबाट भए पनि तपाईँहरू ल्यापटपबाट भए पनि, एकैछिन धेरै जुम भएछ। यहाँ एउटा यो कपी भन्ने अप्सन हुन्छ, यो दायाँतिर माथितिर, जहाँसम्म यो जेसन लेखेको भित्रको भागलाई तपाईँले कपी गरिदियो भने तपाईँले छुट्टै कपी गरिराख्नु परेन, यो मजाले कपी भइहाल्छ। जेसन यता यो बायाँतिर जेसन लेखेको हुन्छ, दायाँतिर एउटा कपी भन्ने अप्सन हुन्छ। यो कोडलाई डाइरेक्ट कपी गर्न मिल्यो है। अब म जेमिनी जान्छु, हेर्नुहोस्। अहिले जेमिनीको पनि तपाईँको इन्टरफेसहरू चेन्ज भएको छ है। यदि तपाईँहरूले रिसेन्टली ट्राई गर्नुभएको छ भने पहिला यहाँनिर टुल्स भन्ने आउँथ्यो, त्यसपछि क्रिएट इमेज भन्ने आउँथ्यो। अहिले चाहिँ यो प्लसको बटनभित्रै सबै छ है। यो प्लसको बटनभित्रै अपलोड फाइल्स, अनि यो तल हेर्नुहोस् त, यो क्रिएट इमेज भन्ने यहीँ छ, यो प्लसको बटनभित्र नै छ अहिले। यो अपडेट आइरहेको छ है, यो अपडेट आएर तपाईँहरू नआत्तिनु होला मैले जानिनँ कि भनेर, त्यहीँ कतै न कतै हुन्छ त्यो कुराहरू। यो प्लसको बटनमा जाने अनि त्यही तलै छ अहिले क्रिएट इमेज भन्ने। अनि हामीले चाहिँ जेसन प्रम्प्ट ल्याएको थियौँ यो इमेज बनाउनको लागि, मैले त्यो दिन्छु।
हेर्नुहोस् है, मैले प्रम्प्ट यो तपाईँको कोडवाला जेसन प्रम्प्ट दिएको छु यहाँनिर, यो प्रोफेसनल इङ्ग्लिसवाला दिएको छैन। उसले चाहिँ अब त्यसकै आधारमा, कोडकै आधारमा मलाई डिजाइन बनाउँदैछ। ल हेर्नुहोस् त, जेसन प्रम्प्ट दिएँ मैले सिन वानको लागि, उसले चाहिँ मजाले म जे जे प्रम्प्टमा चाहिने थियो, जे जे सिन वानमा चाहिने थियो त्यो कुराहरू बनाइदियो। जेसनबाटै हामीले इमेज पनि बनाउने हो, अब जेसनबाटै तपाईँहरूले भिडियो पनि बनाउने हो। पहिलाको ट्रेडिसनल वेमा तपाईँले बेसिक प्रम्प्ट लेख्नुहुन्थ्यो, त्यो चाहिँ अब बिस्तारै छोडिदिनु पर्यो, किनकि कम्प्युटरले बुझ्ने भाषा भनेको जेसन हो। ल हेर्नुहोस्, म यो फोटो पनि राख्छु अब। अनि हाम्रो भिडियोको जेसन प्रम्प्ट पनि राख्छु। यो हाम्रो भिडियोको लागि जेसन प्रम्प्ट थियो। तपाईँहरूले काम इजी गर्नको लागि फोटोको जेसन प्रम्प्ट पनि त्यहीँ राखिदिने, फ्लो एआईमै राखिदिने माथि, अनि तल भिडियोको जेसन प्रम्प्ट राखिदियो भने पनि तपाईँले छुट्टै इमेज चाहिँ जेनेरेट गर्नु परेन, उसले बुझ्छ, त्यही अनुसार तपाईँको काम भइहाल्छ है। यदि तपाईँले फोटो अगाडि नै जेनेरेट गरिराख्नु भयो भने तपाईँलाई भिडियोमा चाहिँ यस्तो यो भिडियोको यो फोटोमा भएको मान्छेहरू यही सिनहरू चाहिँ हुन्छ भन्ने फिक्स हुन्छ होइन। यदि तपाईँले यो फोटोको लागि बनाउनु भएको जेसन प्रम्प्ट र भिडियोको लागि बनाउनु भएको जेसन प्रम्प्ट पहिला फोटोको दिने, त्यसपछि भिडियोको दिँदा पनि उसले बुझ्छ मजाले।
फ्लो एआईमै गर्न सकिन्छ सर दुइटै कुरा, इमेज पनि भिडियो पनि?
हजुर हजुर, पहिला चाहिँ तपाईँले त्यहाँ हेर्नु न, अस्ति हामीले जाँदाखेरि त्यहाँनिर इमेज र भिडियो बनाउने दुईवटा अप्सन थियो नि होइन?
हजुर।
त्यहीँ इमेज बनाउने, त्यहीँबाट त्यही इमेजलाई लगेर त्यहीँ राखेर अनि त्यहीँ भिडियोको प्रम्प्ट दिँदा पनि भयो।
त्यसो गर्दा इजी हुँदो रहेछ नि।
तर एउटा डिसएडभान्टेज के छ भने नि, फ्लो एआईले चाहिँ जेमिनाई जस्तो रियलिस्टिक, एकदम रियलिस्टिक इमेज बनाउन चाहिँ सक्दैन भन्ने मात्र हो। तर काम चलाऊ, राम्रो चाहिँ बनाउँछ, तर जेमिनाई जस्तो धेरै राम्रो बनाउँदैन। त्यही भएर मैले चाहिँ काम गर्दाखेरि जहिले पनि डिजाइन इमेजहरू जेमिनाईबाट बनाएर लगेरै राख्छु, त्यसपछि मात्र काम गर्छु। फ्लो एआईबाट पनि हुन्छ, तपाईँ ट्राई गर्नु होला, तपाईँलाई चित्त बुझ्यो भने फ्लो एआईबाटै गर्ने। मैले अब भिडियोको लागि जुन जेसन प्रम्प्ट थियो त्यसलाई यहाँ राखिदिन्छु अनि दिन्छु। जेसन प्रम्प्टभित्र पनि तपाईँको प्रम्प्ट हुन्छ है, यहाँ हेर्नुहोस्, जेसन प्रम्प्टभित्र पनि प्रम्प्ट हुन्छ, तर उसले चाहिँ यही कुराहरूलाई कोडमा लेखिदिएको हुन्छ। यो सेमिकलनहरू, ब्राकेटहरू यो देख्नु भएको होला। यो भएर त्यो यो कुरा केही पनि कन्फ्युज नहुने तपाईँहरू, यो कोड आयो मैले त कोड बुझ्दिनँ कि भनेर, त्यो भनेको माथिकै प्रम्प्टलाई तपाईँको जुन इङ्ग्लिसको प्रम्प्ट थियो त्यसलाई नै कम्प्युटरको बुझ्ने भाषा मात्र बनाइदिएको, यसरी बुझ्नु पर्यो। भिडियोहरू कतिको बनाइरहनु भएको छ कल्पना म्यामले आजकल?
बनाउँदैछु सर।
एकैछिन मेरो भिडियो बन्दैछ, म तपाईँहरूलाई कस्तो भिडियो बन्छ देखाउँछु। तर यति कुरा चाहिँ दिमागमा राख्नुहोस् तपाईँहरू, जुन पहिलाको नर्मल प्रम्प्टले जुन काम गर्थ्यो त्योभन्दा राम्रो काम जेसन प्रम्प्टले चाहिँ गर्छ, यति चाहिँ ढुक्कै हुनुहोस् तपाईँहरू। पहिलाको चाहिँ बेसिक बेसिक प्रम्प्ट भयो त्यो होइन, त्यो चाहिँ इङ्ग्लिसमै लेखेको, तर कम्प्युटरले बुझ्ने भाषा त कोड हो नि त, उसको आफ्नै पनि त एउटा बुझ्ने भाषा छ। त्यही भएर तपाईँहरूले सबै कुरालाई जेसनमै राखेर काम गर्नुभयो भने, अस्ति सुरुमै मैले के अरे एडभान्सको रुल्सहरू पढाउँदाखेरि त्यहाँनिर एक्सएमएल ट्यागहरू भन्ने कुराहरू थियो, त्यो सबै यो जेसनभित्रै पर्छ है।
कसैले हामीलाई एड बनाइदियो भनेर भन्यो भने हामी बनाइदिन सक्छौँ सर?
अँ बनाउने नि, अब तपाईँले किन नबनाउने त, तपाईँले त सबै प्रम्प्टको आइडिया थाहा छ, कसरी डिजाइन बन्छ भन्ने थाहा छ, बनाउने त्यही अनुसार चार्ज लग्ने।
त्यही त बनाइदियो भन्नुहुन्छ कि कसैले, अनि म बनाउँछु नबनाउँ जस्तो लाग्छ कि सर। अनि
बनाउने बनाउने ट्राई गर्ने म्याम मजाले। यो कस्तो भयो भने तपाईँको जति प्र्याक्टिस गर्यो त्यति नै तपाईँको प्रम्प्ट राम्रो हुन्छ, जति प्रम्प्ट राम्रो भयो तपाईँको पछिको काम त्यति राम्रो हुन्छ कि नछोड्ने कामहरू आयो भने चाहिँ। ल यहाँ हेर्नुहोस् त, यो भिडियो हेर्नुहोस् है। ल यति नै बन्यो, यति नै यो तपाईँको फर्स्ट सिन त यति नै बन्छ। यहाँनिर के हुन्छ भन्दाखेरि अब पहिला बेसिक प्रम्प्टहरू लेखेर त्यो इङ्ग्लिसको प्रम्प्टहरू दिँदाखेरि कहिलेकाहीँ तपाईँको डायलगहरू उल्टो बोलिदिने, एले बोल्नुपर्ने कुराहरू बीले बोलिदिने। तर जेसन प्रम्प्टमा यो कुराहरू यो कोडमा लेखिदियो भने त्यही कुरालाई उसले ठ्याक्कै बुझ्छ कसले कहाँनिर के हुनुपर्छ। यहाँ हेर्नुहोस् त, यो भिडियोमा कतै पनि केही पनि ग्लिच छैन कि, यो स्मुथ भएको छ सबै कुराहरू। यो चाहिँ जेसनकै कमाल हो क्या। यो जेसनले चाहिँ के गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई यहाँनिर देखाउँछु। तपाईँले कहिलेकाहीँ पिडिएफहरू जेनेरेट गर्दाखेरि यहाँ पछाडि कोडहरू लेखेको देख्नुहुन्छ नि, त्यो त तपाईँको काम होइन नि त, कम्प्युटरहरू लेख्छ त्यो काम। यो यही काम हो क्या यसले भित्र गरेको पनि। त्यहाँ पिडिएफ ठुलो कोडहरू लेख्छ, त्यो हामीले बुझ्दैन भित्र के गरेको छ भनेर। त्यही बुझ्ने भाषा नै त्यही कोड हो कम्प्युटरको, अथवा कुनै पनि एआई मोडलको बुझ्ने भाषा नै कोड हो। त्यो भएर हामीले ध्यान दिनुपर्ने, जुनसुकै काम गर्छौँ, जुनसुकै प्रम्प्ट लेख्छौँ, त्यसको जेसन बनाउने, त्यसलाई दिने। ओके, यो जेसन बुझ्नु भएन भने चाहिँ भन्नुहोस् त मलाई।
बुझेँ सर मैले चाहिँ।
ल अब एउटा यहाँनिर हेर्नुहोस् है, अब फ्लो एआईले अहिले अपडेट कस्तो गरेको छ भने तपाईँहरूले मजाले सिनहरू बनाउने हो, फर्स्ट सिन बनाउनु भयो, सेकेन्ड सिन बनाउनु भयो, यहीँभित्रै तपाईँले पछि ल्याएर जोड्न मिल्छ कि। म हेर्नुहोस् अब सिन टू बनाउँछु, सिन वान र छुट्टा छुट्टै सिन वान र सिन टू बनाएँ, सिन वान बनाएँ। अब म छुट्टै सिन टू पनि बनाउँछु, त्यहीँभित्रै सिन वान र सिन टूलाई कसरी जोड्छु हेर्नुहोस् है। अब म फेरि च्याट जिपिटीमा गएँ। अब मैले भने सिन टूको लागि, भिडियोको सिन टूको लागि जेसन प्रम्प्ट देऊ भन्छु मैले। अब मैले अहिले के गरेँ भन्दाखेरि इमेज निकालिनँ है, अब इमेज तपाईँहरू निकालेर प्र्याक्टिस गर्नु होला। हेर्नुहोस् है, यो जेसन प्रम्प्टभित्र तपाईँले हेर्नुभयो भने नबुझिने केही पनि छैन कि। यो ब्राकेट, सेमिकलन, कलन, इन्भर्टेड कमाजहरू भएर अलिकति कन्फ्युजन हो। यहीँभित्र मजाले भनिदिएको छ कि उसले सिन यो हो, ड्युरेसन यति हुनु पर्यो, प्रम्प्ट चाहिँ यो हो, क्यामेराको एङ्गल चाहिँ यस्तो हुनु पर्यो, लाइटिङ चाहिँ यस्तो हुनु पर्यो होइन, इन्भाइरोमेन्ट चाहिँ यस्तो हुनु पर्यो, क्यारेक्टर्सहरू चाहिँ यस्तो हुनु पर्यो, सबै कुरा उसले चाहिँ कोडभित्र लेखिदिन्छ। अनि एक्सन यस्तो हुनु पर्यो। यहाँ तल हेर्नुहोस्, डायलगमा चाहिँ ठ्याक्कै पहिला अडियो बोल्नु पर्यो, त्यसपछि भोइस ओभर हुनु पर्यो। यो कोडहरूको कस्तो हुन्छ भने कोडहरू रन हुँदाखेरि एकपछि अर्को काम, एक अर्को पछि अर्को, अर्को पछि अर्को हुने भएकोले यो एआईले बुझ्छ मजाले यसपछि के गर्नु पर्यो, यसपछि के गर्नु पर्यो, युजर इन्स्ट्रक्सनहरू मजाले बुझ्छ। कोड रन हुँदाखेरि तपाईँको यो कुनै पनि कोडहरू कम्प्युटरले रन गर्दाखेरि प्रत्येक लाइन बाई लाइन रन गर्ने हो कि, यो सिधै जम्प गर्दैन, यताउता गर्दैन। त्यही भएर एउटा एउटा लाइनलाई रिड गरेर उसले चाहिँ काम गर्ने हो। त्यही भएर जेसन प्रम्प्ट एकदमै इम्पोर्टेन्ट छ। ल मेरो जेसन प्रम्प्ट आयो, म फेरि जान्छु। ल यो सिन टू दिएँ मैले है। ल मैले अहिले के गरिरहेको छु भने यो मेरो सिन वान हो, सिन टू पनि सेपरेटली जोइन गरिरहेको छु अहिले है, के अरे सेपरेटली बनाइरहेको छु। सिन वान फरक तरिकाले बनाएँ, एउटा छुट्टै सिन बनाएँ, सिन टूको लागि छुट्टै बनाएँ। अब यो भिडियो बनाइसकेपछि मैले जोड्छु, कहाँबाट जोड्छु भन्दाखेरि फ्लो एआईबाटै जोड्छु। अस्ति हामी एउटा भिडियो एडिटिङ टुल्समा गएको थियौँ अनि त्यहाँ मर्ज गरेको थियौँ, अथवा तपाईँहरूलाई मैले क्यापकट चलाउनु भनेको थिएँ, त्यस्तो नगर्ने। अब यो फ्लो एआईले नै अपडेट गरिदिएको छ, फ्लो एआईले नै भित्र तपाईँ सबै काम गर्न सक्नुभयो। ल यहाँ हेर्नुहोस् है कल्पना म्याम, यहाँनिर तपाईँको मैले एउटा यो फल्ट भेटेँ नि त, यो के भयो भन्दाखेरि, मलाई सुन्नु भएको छ? तपाईँको भिडियो मैले हेर्दैछु।
सुन सुन्नुपर्छ सर।
हेर्नुहोस् त, यो तपाईँको भिडियोमा ठिकै चाहिँ आएको छ, तर बिचबिचमा जे पाए त्यही टेक्स्टहरू आएको छ हो।
हो, म त्यही सोध्नलाई राखेको सर त्यो।
ओ, यो कुराहरू त्यहाँ भनिहालेँ इन्स्ट्रक्सनमा।
हजुर।
स्क्रिन टेक्स्टहरू जे पाए त्यही नराख्ने, त्यही भएर नै यो के अरे जेसन प्रम्प्ट एकदमै इम्पोर्टेन्ट छ कि। यो सबटाइटल्स भनेको ठाउँमा सबटाइटल्स राख्छ यहाँ। त्यसलाई सुरुमा इन्स्ट्रक्सन कस्तो दिने भन्दाखेरि यो भिडियोमा यो सबटाइटल्स राख्नुपर्ने ठाउँमा सबटाइटल्स राख्ने, अरू कुरा त्यो बाहेक अरू कुराहरू केही पनि नराख्ने भनेर सुरुमै इन्स्ट्रक्सन दिनु पर्यो यस्तो कुराहरू चाहिँ।
हजुर। त्यो सबै के के लेखेको आइरहेछ कि, अनि पिनाकली पिनाकली हुनु पर्ने, पिनाकाली भन्छ फेरि, कली हुँदैन कि। त्यो बनाउन खोज्छु, हुँदै हुँदैन सर। अनि लास्टमा पनि के के लेखेको आएको छ कि, अन्त लास्टको लास्टको सिनमा।
ल, त्यसको लागि एउटै इन्स्ट्रक्सन के छ भने भिडियोको प्रम्प्ट बनाउनुहुन्छ तपाईँले होइन, सुरुमा स्क्रिप्ट लेख्दाखेरि इन्स्ट्रक्सन दिँदाखेरि भिडियोको प्रम्प्टमा भिडियो बनाउँदाखेरि कुनै पनि त्यहाँ भिडियोमा टेक्स्टहरू नराख्ने, चाहिने कुराहरू बाहेक अनावश्यक कुराहरू नराख्ने भनेर अनि त्यो कुराहरू चाहिँ सबै सिनको लागि एप्लाई गर्नु पर्यो भनेर दिने है।
ए हस् सर, त्यही इम्प्रुभ गर्न मन लागिरहेको थियो।
हजुर हजुर, यो हुन्छ तपाईँको यो, तर इन्स्ट्रक्सनहरू चाहिँ क्लियर दिनु पर्यो।
सर।
अब यही कुराहरूको जेसन प्रम्प्ट बनाएर हेर्नु होला है। पहिला चाहिँ नर्मल बनाउनुहुन्छ, जेसन बनाएर हेर्नु होला।
ए हस्। सर, मैले आफै क्यारेक्टर, हाम्रो फ्यामिलीकै क्यारेक्टर राखेर बनाएको सर फोटोहरू।
यो मान्छेहरू तपाईँकै फ्यामिलीको हो?
फ्यामिलीकै, यो चाहिँ होइन, अरू बुवा आमा नानीहरू मेरो हस्बेन्ड सबै म छु त्यहाँ।
ल ठिक छ, यो कुराहरू अब यो बुझ्नुभयो नि त तपाईँले, यो कुराहरू यस्तो यस्तो आउँछ भनेर। अब अर्को प्रब्लम लेख्नु
हो, यो सबै हेर्नु न, यो लास्टको के के लेखेको आएको छ कि यो हिन्दीमा के केमा।
ओके ओके, त्यो बुझेन उसले तपाईँको प्रम्प्ट अलिकति चाहिँ पाइदिए भयो। प्रम्प्टमा थोरै कुरा इन्स्ट्रक्सन क्लियर गर्नु भएन।
ए हस् सर, फेरि ट्राई गर्छु।
हुन्छ हुन्छ। ल यहाँ
अब हजुरले सिकाउनु भएछ, फ्लो आएकै गएर गर्छु त्यो जेसन प्रम्प्टबाट।
हेर्नुहोस् है, यो मैले भर्खरै एउटा जेसन प्रम्प्ट दिएँ, यो हेर्नुहोस् कस्तो आयो, पहिला भिडियो हेर्नुहोस्। ल यति नै हो यो, मैले यहाँ धेरै कुरा केही पनि राखेको छैन। ल हेर्नुहोस्, अब यो सेकेन्ड सिन हो मेरो, अनि यहाँ माथि चाहिँ यो तलको चाहिँ फर्स्ट सिन हो। यो मैले चाहिँ फर्स्ट सिन र सेकेन्ड सिनलाई फ्लो एआईबाटै जोड्छु। अब पहिला फर्स्ट सिनमा क्लिक गर्ने। फर्स्ट सिनमा क्लिक गरिसकेपछि यहाँ पछाडि एउटा प्लसको बटन छ, त्यहाँ क्लिक गर्ने। अनि यहाँ एड क्लिप भन्ने छ, यहाँ दुईवटा कुराहरू छ, एक्सटेन्ड र एड क्लिप भन्ने छ। हामीले चाहिँ एक्सटेन्ड गर्ने होइन कि, त्यहाँ कल्पना म्यामले पनि बुझ्नु पर्यो। अब के बुझ्नु पर्यो भन्दाखेरि हामीले भिडियोलाई एक्सटेन्ड नगर्ने, पाँचवटै फरक फरक सिनहरू निकाल्ने, एउटा सिन बिग्रे पनि हामीले त्यही कुरालाई फेरि सुधार्न मिल्यो नि त प्रम्प्ट सुधारेर।
हजुर। हजुर।
अनि फर्स्ट सिनमा जाने, फर्स्ट हेर्नुहोस् है, म फेरि गएँ, फर्स्ट सिनमा गएँ। फर्स्ट सिनमा गइसकेपछि यहाँ पछाडि एउटा प्लसको बटन छ, अनि त्यहाँनिर दुईवटा कुरा छ, एक्सटेन्ड भन्ने छ। एक्सटेन्ड भनेको भिडियोको प्रम्प्ट दिएर एक्सटेन्ड गर भनेको, हामी त्यो काम चाहिँ गर्दैनौँ। एड क्लिप भन्ने छ यहाँ माथि। एड क्लिप हेर्नुहोस्, अब यो माथि यो तलको फर्स्ट क्लिप हो, यो माथिको सेकेन्ड क्लिप हो। फर्स्ट क्लिपको पछाडि मैले सेकेन्ड क्लिप जोडिदिन्छु अब।
राख्दा पनि सिरियली राख्नु पर्यो होला नि सर, होइन? फर्स्ट सेकेन्ड थर्ड गर्ने, नभए त उल्टो आउला।
हजुर तपाईँले बुझ्नु पर्यो आफ्नो फर्स्ट सिन कुन हो सेकेन्ड सिन कुन हो भनेर क्लिप एड गर्दाखेरि। ल यहाँनिर हेर्नुहोस् है, अब अलिकति टाइम लगाउँछ जोड्न, उसले नै मजाले जोडिदिन्छ कि। एक्सटेन्ड गरेर भिडियो नबनाउनु होला। एक्सटेन्ड गरेर भिडियो बनाउनु भयो भने तपाईँको फर्स्ट सिनमा एउटा कुरा हुन्छ, सेकेन्ड सिनमा अर्को कुरा हुन्छ, फेरि त्यो कुरालाई सेकेन्ड सिन बिग्रियो भने थर्ड सिनमा गएर फेरि के गर्ने भन्ने हुन्छ। यो सिनहरू छुट्टा छुट्टै बनाउने अनि एउटा सिनको पछाडि अर्कोलाई एड गर्दै जाने। ल हेर्नुहोस्, यो फर्स्ट सिन र सेकेन्ड सिन यसमै आइसक्यो।
Excuse me sir.
हजुर हजुर सर।
यो जोड्नलाई भयो, जस्तै कुनै मानव सिनलाई घटाउनु कम गर्नु पर्यो भने, जस्तै बिचबाट काटेर हटाउनु पर्यो भने त्यसको लागि के गर्ने सर?
त्यसको लागि त भिडियो एडिटिङमै जानु पऱ्यो। यहाँ हेर्नु, यहाँनिर हेर्नुहोस् है, म तपाईँलाई एउटा एडिट गरेर देखाउँछु। मलाई अब यो सेकेन्ड सिन चाहिँदैन, के अरे फर्स्ट सिन मात्र चाहियो, सेकेन्ड सिन चाहियो भने मैले यसलाई हटाइदिन्छु यहाँबाट। अनि यो फर्स्ट सिनको पनि पछाडितिरको र अगाडितिरको भागहरू मात्र एडिट गर्न मिल्छ कि पछाडि धेरै कुरा जे पाए त्यही आयो भने यसरी यो काट्न मिल्यो। हेर्नुहोस् त, जति सेकेन्डसम्म चाहियो। तर बिचको काट्नु पर्यो भने चाहिँ यो फ्लो एआईबाट चाहिँ हुँदैन, अर्को कुनै भिडियो एडिटिङ टुल्सहरूमा जाने, त्यसबाट काट्ने। तर यो अगाडि र पछाडिको भागहरू काट्नु पर्यो भने यहीँबाट काट्न सकिन्छ है।
लोगो हटाउने एपबाट पनि काट्न सकिँदो रहेछ।
अँ, त्यहाँबाट नि काट्न सक्यो। तर अब हेर्नु न, यो कामहरू त्यो के अरे जोड्ने कामहरू चाहिँ यहीँ गरेर तपाईँले फाइनल भिडियो लगेर त्यसपछि लोगो हटाउनु भयो भने त तपाईँको काम यहाँनिर आधा सक्यो नि त। त्यहीँ लगेर फेरि यो प्रत्येक सिनहरू डाउनलोड गर्नु पर्यो, अनि त्यहाँ लग्नु पर्यो, मर्जहरू गर्नु पर्यो होइन। त्यही भएर यहीँभित्रै जोडिदिने, एड क्लिप गर्ने, अर्को क्लिपहरू आउँछ। यो हेर्नुहोस् त, यो माथिको क्लिप हो मेरो सेकेन्ड सिन, अनि यहाँ आउँछ। त्यसपछि यो आइसकेपछि अर्को सिन निकाल्ने बाहिर गएर, अनि त्यहीँ सुरुमै आउने जहाँ तपाईँले जोडिराख्नु भएको थियो त्यहीँ आउने, यहाँ पछाडि अर्को क्लिप जोड्ने, यसरी नै काम गर्ने। यहाँ हेर्नुहोस्, अब यो क्लिप आयो, मैले यो क्लिपको यहाँ पछाडि थर्ड सिन मेरो छ भने यहाँ पछाडि यस सेकेन्ड सिनमा क्लिक गर्ने, अनि यहाँ पछाडि एड क्लिप गर्ने। अब थर्ड छैन मसँग, यहाँ थर्ड क्रिएटै गरेको छैन, त्यही भएर अब म यहाँनिर थर्डको लागि थर्डको ठाउँमा फर्स्ट क्लिपलाई लगेर जोडिदिन्छु। फेरि जोडिहाल्यो, यहाँ हेर्नुहोस् पछाडि जोडिँदैछ। यो चाहिँ भर्खरै अपडेट निकालेको थियो फ्लो एआईले, यो एक हप्ता जस्तो त्यति त्यति नै भयो, धेरै भएको छैन।
यो लास्टमा एरोमा क्लिक गर्ने हो सर, एड गरिसकेर?
एड गरिसकेपछि एरो आयो, एड क्लिप गर्ने, अनि एड टु सिन अथवा एरो होला नि त।
एरो।
त्यही होला तपाईँको मोबाइलमा एरो होला। र यो भयो जेसन प्रम्प्ट चाहिँ बुझ्नु पर्यो। यो भनेको एडभान्स भिडियोहरू बनाउँदाखेरि भिडियोमा ठ्याक्कै कुराहरू निकाल्नको लागि चाहिँ यो जेसन प्रम्प्ट एकदमै इम्पोर्टेन्ट छ।
सर, यो फ्लो एआईबाट बनाएको भिडियोमा पनि लोगो आउँछ?
आउँछ नि म्याम, त्यसलाई चाहिँ लोगो हटाउने हो नि त पछि।
त्यो हामीले लोगो हटाएकै एपबाट जाने होला होइन? त्यो चाहिँ सिकाइदिनु न सर, लोगो हटाउने चाहिँ मेरो मोबाइलबाट त भएन।
हजुर हजुर, लोगो हटाउनु। मोबाइलबाट अलिक गाह्रो हुन्छ त्यो नर्मल्ली त्यो गर्न।
त्यो ड्र्याग गर्ने भन्नुहुन्थ्यो नि, यसरी तानिँदैन कि त्यसमा चाहिँ लोगोमै बस्दैन मोबाइलबाट।
मोबाइलमा स्क्रिन सानो हुन्छ, त्यही भएर त्यो बुझिँदैन। मोबाइलमा डेस्कटप मोडमा लिन आउँछ तपाईँलाई मोबाइललाई।
हजुर, डेस्कटपमा त्यो केबलबाट?
होइन होइन, त्यो बाटो होइन कि मोबाइलमै एउटा डेस्कटप भन्ने एउटा फिचर हुन्छ क्रोमको माथि गयो भने यहाँ हेर्नुहोस्, मेरो फोनलाई मैले स्क्रिन सेयर गर्छु, एकछिन हेर्नु होला है। ल हेर्नुहोस्, मेरो फोनलाई चाहिँ मैले सेयर गरेँ। यहाँ हेर्नुहोस् त, सुरुमा कुनै पनि कामहरू गर्दाखेरि यहाँ माथि यो थ्री डट छ नि, क्रोममा गएँ म, अनि त्यसपछि हेर्नुहोस् त यहाँ तल चाहिँ तपाईँको कतै यहाँनिर डेस्कटप छ भने डेस्कटप मोड भन्ने होला, नत्र सेटिङमा जाने, अनि यहाँनिर डेस्कटप साइट लेख्ने, DESKTOP desktop site भन्ने आउँछ।
हजुर।
न प्राय मोबाइलहरूको चाहिँ यहाँनिरै आउँछ। हेर्नुहोस् है, यो माथि तिन डट क्लिक गऱ्यो भने यहाँनिरै आउँछ, डेस्कटप मोड भन्ने यहाँनिरै आउँछ। यदि आएन भने सेटिङभित्र जाने, डेस्कटप साइट भन्ने सर्च गर्ने, अनि यहाँ तल हेर्नुहोस् त, यो डेस्कटप साइट अफ भएको छ, यसलाई अन गर्ने। अन गरिसकेपछि अब तपाईँको यो मोबाइल कम्प्युटर मोडमा गयो, बुझ्नुभयो? पहिला चाहिँ मोबाइलमा थियो, अहिले चाहिँ फुल कम्प्युटर मोडमा गइसक्यो अब मोबाइल।
हजुर।
अब हेर्नुहोस्।
त्यो जस्तो सेयर मार्केटमा सेयरको त्यो ग्राफ बनाइन्छ नि, त्यो पनि गर्न मिल्छ यो डेस्कटप बनाइसकेपछि?
हजुर हजुर, कम्प्युटरमा गर्ने मिल्छ, कम्प्युटरमा गर्ने काम सबै अब मोबाइलमै गर्न मिल्यो यो डेस्कटप मोडमा लगिसकेपछि चाहिँ।
त्यो चेन्ज गर्न। त्यो ग्राफहरू तान्न कस्तो गाह्रो भइरहेको थियो कि मोबाइलबाट।
हजुर हजुर, अब मोबाइलको स्क्रिन यत्तिकै पनि सानो हुन्छ, भिडियोको त्यो उहरू लेन्थहरू ठुलो हुन्छ, त्यो भएर मोबाइलबाट एडिटिङ एकदमै गाह्रो हुन्छ म्याम नर्मल्ली नै।
ए, त्यो त त्यहाँ सरहरूले चाहिँ त्यो वायर पाउँछ अरे किन्नलाई, अनि त्यो एड गरेर त्यो केबल लाएर अनि गर्नु भन्नुहुन्थ्यो। यहीँ सेटिङ हुँदो रहेछ।
ल अब हेर्नुहोस् त, यहाँ तल हेर्नुहोस् है, यहाँ तल हेर्नुहोस्, यहाँ मेरो हेर्नुहोस् अहिले यो थ्री डटमा गइसकेपछि डेस्कटप साइडमा यो टिक लागेको छ नि होइन?
के सर? हजुर सर।
यो भनेको डेस्कटप, अब मोबाइल चाहिँ मोबाइल रहेन, यो क्रोम चाहिँ क्रोम मोबाइल भएन, अब क्रोम चाहिँ कम्प्युटरमा चल्न थाल्यो जस्तो भएको हो कि यो। ल मैले एउटा मेरो आइडी लगइन गर्छु। ए मलाई के अरे तपाईँलाई चाहिँ मोबाइलबाट त्योहरू हटाउनु पर्ने भनेको थिएँ है, लोगो हटाउनु पर्ने।
लोगो हटाउनु।
Web apps by 123 search गर्ने। हेर्नुहोस् अब पहिला मोबाइलमा त यसरी आउँथेन नि त, हेर्नुहोस् है यो म डेस्कटप मोड अफ गरेर हेर्छु। हेर्नुहोस् मोबाइल मोडमा चाहिँ यसरी देखिन्छ हो।
हजुर।
अनि मैले फेरि जान्छु डेस्कटप मोडलाई चाहिँ अन गर्छु। हेर्नुहोस् अब यो डेस्कटप मोड अन भयो क्या मेरो।
ए
अनि यहाँनिर कहाँनिर छ अब तपाईँको रिमुभ लोगो फ्रम भिडियो भन्ने छ यो, यसलाई जुम गर्न पनि मिल्यो त्यहाँनिर स्क्रिनलाई। मैले रिमुभ लोगो फ्रम भिडियो गरेँ। हेर्नुहोस् त अब यो नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् मेरो कम्प्युटरमा पनि हेर्नुहोस् यो साइटहरू website web apps by 123 हेर्नुहोस् त यी यस्तै त आयो नि होइन।
हजुर।
म ए यहाँ मैले कम्प्युटर यो देखाउनै बिर्सेँ, सरी। ल ओके, फेरि जाने तपाईँ रिमुभ लोगो फ्रम भिडियोज गर्ने, अनि यहाँ चुज फाइल गर्ने, अनि अब मेरो यहाँ मोबाइलमा भिडियो नै छैन होला म्याम,
अघिको भिडियो।
त्यो चाहिँ ल्यापटपमा थियो, एकैछिन यहाँ होला कुनै। ल एउटा भेटेँ मैले। ल हेर्नुहोस् यो डेस्कटप तपाईँले मोबाइलमा गर्दाखेरि चाहिँ यस्तो आउँदैन है, यो जुन अहिले देखिरहनु भएको छ नि मेरो,
हजुर।
यस्तो आउँदैन। यो मोबाइलमा चाहिँ यो यतातिरको भाग मात्र आउँछ, यो फुल देखाउँदैन। त्यही भएर डेस्कटप मोडमा लग्यो भने चाहिँ, डेस्कटप मोडमा लग्यो भने चाहिँ यो सबै देखायो।
हो हजुर, देखाउँदैन।
अब हेर्नुहोस् अब मेरो लोगो चाहिँ यहाँ तल छ हो कतै, एकैछिन यहाँ कता छ यो, फेरि मोबाइलबाट लास्टै गाह्रो हुन्छ।
त्यो सानो देखिन्छ अनि।
ठिकै छ, यसलाई माथि ल्याउने एकैछिन ल, कस्तो गाह्रो हुँदो रहेछ मोबाइलमा त।
धेरै गाह्रो हुन्छ।
ए मैले लोगो रिमुभरमा थिएन है, म एकैछिन ब्याक गएँ है। ए लोगो रिमुभरमै रहेछु। जेमिनीबाट तपाईँहरूलाई एउटा इमेज आयो होइन, त्यो इमेजलाई चाहिँ तपाईँले वेबसाइटबाट रिमुभ गर्नुभन्दा पनि त्यही इमेजलाई लगेर च्याट जिपिटीमा जाने, अनि च्याट जिपिटीमा गएर यो इमेजको रिमुभ, लोगोलाई रिमुभ गरिदियो भनेपछि इमेजको त्यो फोटोहरूको चाहिँ रिमुभ हुँदो रहेछ है। त्यो वेबसाइटमा, छुट्टै वेबसाइटमा जेमिनीको लोगो रिमुभ गर्न जानु परेन, जेमिनीले दिएको फोटोलाई च्याट जिपिटीमा राखिदिने, यसको लोगो हटाइदियो भन्यो भने उसले चाहिँ तपाईँको लोगो हटाएर दिन्छ। यहाँ हेर्नुहोस् त म्याम।
पिक्चरको लोगो हट्यो भने त अनि भिडियोमा पनि त लोगो त आउँदैन होला नि त सर अनि?
होइन, च्याट जिपिटीले के अरे भिडियोको काम गर्न सक्दैन नि त।
होइन, च्याट जिपिटीमा लोगो पिक्चरको लोगो हटाउँछौँ अनि फ्लो एआईमा लगेर भिडियो बनाउँदा आउँदैन होला नि त लोगो।
आउँदैन। ल यहाँ हेर्नुहोस्, त्यो कालो देखिँदो रहेछ है मोबाइलमा चाहिँ। पहिला त्यसमा चाहिँ मैले लोगो हटाएँ होइन, यहाँ तल लोगो थियो नि त, एप्लाई गरेँ, तर यहाँ कालो बस्दो रहेछ।
हजुर। हजुर। कालोमा बस्छ।
तर एउटा काम गर्न मिल्यो।
कालो।
यहाँ हेर्नुहोस्, म तपाईँलाई चाहिँ एउटा सर्टकट आइडिया दिन्छु यसको लागि। के दिन्छु भन्दाखेरि यहाँ मेरो ल्यापटपमा हेर्नुहोस् है, मैले यहाँ अफ गरेँ। ओके, एकैछिन है। ल यहाँ हेर्नुहोस्, यो लोगो रिमुभ फ्रम भिडियो भन्ने छ, यसमा जाने अनि चुज फाइल गर्ने, फाइललाई चुज गर्ने। अब फर इक्जाम्पल मेरो यो भिडियोको लोगोलाई रिमुभ गर्नु पर्यो, अथवा यहीँबाट कतै यसलाई नै गरौँ पर्यो भने हेर्नुहोस् यहाँ अपलोड हुन्छ होइन। यहाँ तल लोगो हुन्छ नि त तपाईँको नर्मल्ली एकैछिन है। यहाँ भिडियो भन्ने साइड आउँछ, यतातिर यो भिडियो भन्ने आउँछ। हेर्नुहोस् है, यो यतातिर यो यहाँ ट्रिम भन्ने अप्सन छ अथवा क्रप भन्ने अप्सन छ। क्रपमा जाने, जहाँनिर भिडियो छ यसको साइजलाई चाहिँ माथि लगेर यति हेर्नुहोस् त, यो यो
ए सार्ने हजुर।
जहाँनिर चाहिँ त्यो अब तपाईँको लास्टमा हुन्छ नि त, त्यो चाहिँ सानो अक्षरले हुन्छ, त्यसलाई चाहिँ अलिकति माथि काटिदियो भने तपाईँको त्यो लोगो नै हट्यो कि।
हजुर, लास्टमा।
अनि यता ल्याएर एप्लाई गरिदिने, अब तपाईँको त्यो भाग चाहिँ काटेर आयो, लोगो भएको भाग चाहिँ।
क्रप गर्ने रहेछ।
क्रप गर्ने, त्यो गरिदियो भने भिडियो नै क्रप हुन्छ, सानो हुन्छ, त्यही भएर फरक पर्दैन। अब तपाईँको त्यहीँनिर टेक्स्ट छ भने त गाह्रो हुन्छ होइन, सबटाइटल्सहरू छ भने त, नत्र सबटाइटल्स नभएको भिडियोहरू छ भने यसरी ठ्याक्कै तलबाट काटिदिने अनि तपाईँको काम बन्यो।
त्यो ठ्याक्कै लोगो मात्रै चाहिँ हट्दैन सर, त्यो कालो बसेको ठाउँमा चाहिँ?
त्यो कालो बस्दो रहेछ मोबाइलमा चाहिँ म्याम, यदि ल्यापटपबाट गर्नुभयो भने चाहिँ कालो बस्दैन होइन।
ए।
कसैको तपाईँले नत्र भिडियो हुन्छ, भिडियोलाई कसैको ल्यापटपहरूमा पठाएर त्यो अनुसार काम गर्दा पनि भयो डेस्कटपहरूमा।
ल्यापटप त छ सर मेरो, तर जब नेट कनेक्ट गर्छु नि अपडेट भनेर आउँछ, अनै हुँदैन। के भएको?
त्यो हेर्नु पर्यो के भएको छ।
नेट चाहिँ कनेक्ट गर्नै हुँदैन, नेट न कनेक्ट नगरिकन चलाउँदा चाहिँ चल्छ, सबै कुरा हुन्छ।
ल्यापटपबाट।
नेट चाहिँ कनेक्ट गर्नै हुँदैन, अपडेट भनेर आइहाल्छ।
ल हुन्छ, यो चाहिँ तपाईँलाई मैले एडभान्स प्रम्प्टिङहरूको सिकाएँ होइन। यहाँ हेर्नुहोस्, अब तपाईँहरूले कुनै पनि डिजाइनहरू बनाउँदाखेरि, कुनै पनि भिडियोहरू बनाउँदाखेरि पहिला जस्तो इङ्ग्लिसको प्रोफेसनल टेक्स्ट लगेर दिने होइन कि त्यो टेक्स्टहरू आउँछ त्यसलाई पनि जेसन बनाएर त्यसपछि मात्र काम गर्ने। ल हुन्छ, मैले चाहिँ अब यहाँनिरै तपाईँहरूलाई भने जेसन प्रम्प्ट एकदमै सिकाउन आवश्यक थियो तपाईँहरूलाई। जेसन प्रम्प्ट पनि सिक्नुभयो अनि आज त्यस्तो धेरै कुराहरू हामीले पढेनौँ। तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद। हाम्रो 7 दिनको एक 7 दिन पनि छिट्टै बितेछ। 7 दिनको यो के अरे एडभान्स एआई कोर्सहरू लग्नुभयो। एकैछिन है, यो कुन ठाउँ हो भन्नुभएको रहेछ उदय सरले त्यहाँ।
मैले हाम्रै घरको लोकेसन राखेर बनाएको।
ल हुन्छ, अब तपाईँहरू केही प्रब्लमहरू आयो कुनै पनि तपाईँहरूको हामीले दिन सक्ने सर्भिस एज अ कम्पनी सफल एआई अथवा हामी पर्सनल्ली तपाईँहरूलाई केही सहयोगहरू गर्न सक्छौँ भने हामीहरूलाई सम्झिनु होला। अब तपाईँहरू यहाँ प्रोफेसनलहरू पनि हुनुहुन्छ। अब तपाईँहरूलाई यही कुराहरूलाई मजाले के भन्छ प्रोफेसनल तरिकाले लगेर तपाईँहरूको कसैको पर्सनल वेबसाइटहरू डेभलप गर्नु छ यदि डेभलपर सफ्टवेयर डेभलपरबाटै हामीसँग त्यो टिम पनि छ, हामीले कोडहरू लेखेरै तपाईँहरूको सफ्टवेयरहरू बनाइदिन्छौँ। अनि हामीहरूसँग छुट्टै टेक्निकल टिमहरू धेरै छ। अब तपाईँहरूलाई यस्तै ट्रेनिङहरू चाहियो, हाम्रो चित्रमान सरसँग पनि मेरो कुरा भएको थियो। तपाईँहरूलाई फ्युचरमा तपाईँहरूको संस्थालाई अथवा तपाईँहरूको स्कुलहरूलाई कुनै पनि ठाउँमा हामीले ट्रेनिङ दिनु पर्यो भने हामीलाई सम्झिनु होला। अनि कुनै पनि टेक्निकल।
सर, जस्तै मैले अघि भने नि सर,
हजुर।
अटोमेटिक रिप्लाई गर्ने हो, त्यो पनि हजुरहरूसँग कन्ट्याक्ट गर्दा हुन्छ?
हुन्छ म्याम, तर त्यसको लागि तपाईँहरूले तपाईँको कम्पनी के छ मजाले कम्पनीको सबै कुराहरू दिनु पर्यो।
हजुर।
अनि एउटा एउटा सिस्टमको लागि अटोमेसन बनाउन केही नभए पनि तपाईँको 15देखि 20 दिन लाग्छ।
हजुर।
हामीसँग टिम छ, उहाँहरूले गरिराख्नु भएको छ।
ए, कति चार्ज लाग्छ सर? कस्ट चाहिँ कति लाग्छ?
सानो बिजनेसहरूको तपाईँको 35देखि 40 हजारसम्म लाग्छ होला।
हजुर।
अब ठुलो ब्याङ्कहरूको पनि गरिरहनु भएको छ, त्यसमाथि ठुल्ठुलो संस्थाहरूको पनि गरिरहनु भएको छ। त्यही अनुसार तपाईँहरूको बिजनेस साइज कतिको छ त्यही अनुसार नै चार्ज लाग्छ, तर मिनिमम त्यसै त्यति नै बुझ्नुहोस्, 35देखि 40 नै लाग्छ।
Okay sir.
हजुर। हुन्छ, राम सफल कि सुफल सर आउनु भएको रहेनछ आज। ल हुन्छ, अब मैले हाम्रो 7 दिने एआई कोर्सलाई।
आएको छु सर, हिजो हिजो छुटा सर, आउनु त आयो, आज अलिकति लिया आयो।
ए ए, ओके ओके, ल ठिक छ ठिक छ। अब रेकर्डिङ भएको छ, फुल रेकर्डिङ भएको छ, हेर्नु होला।
गर्छु सर, केही पछि उ पऱ्यो भने हजुरसँग सल्लाह माग्छु, केही परेछन् भने सर।
हुन्छ हुन्छ सर, अब तपाईँले चाहिँ त्यो हामीले गर्नुपर्ने कामहरू सबै गर्छौँ, हाम्रो टिमहरूलाई सम्झिनु होला। तपाईँहरूले कुनै पनि केही पनि टेक्निकल इस्युहरू, कुनै पनि वेबसाइटहरू बनाउने कामहरूदेखि लगेर कोर्सहरू दिनुपर्ने कसैलाई छ भने हामीलाई सम्झाउनु होला। हामी तपाईँहरूलाई जति सक्दो एज अ तपाईँहरू हाम्रो स्टुडेन्ट यतिसम्म जोडिनु भएको छ, हामीले हाम्रो तर्फबाट गर्ने सबै गर्छौँ।
सर, हजुरको कन्ट्याक्ट नम्बर डिस्प्ले गरिदिनु नि वाट्सएपमा।
त्यही छ, हेर्नु न, मेरो त्यही छ तपाईँको एडभान्स ग्रुपमा हाम्रो जुन त्यो छ नि।
ए, यहाँ रहेछ रहेछ।
हजुर, त्यही नै हो, मेरो पर्सनल नम्बर नै त्यही हो।
आइरहेको रहेछ।
हजुर।
हस् सर।
हजुरको वाट्सएपमा एउटा मेसेज गरेको छु, हेर्नु होला सर पछि।
ल हुन्छ हुन्छ सर, म तपाईँलाई यो क्लास अहिले चाहिँ मेरो यसपछि पनि क्लास छ, म त्यो क्लास सकेर अथवा भोलि कल गर्छु तपाईँलाई।
हुन्छ सर, हुन्छ।
हुन्छ, अरू कसैलाई के प्रब्लम छ अथवा के सोध्नुपर्ने छ यहाँ, यो सोधिएको भए हुन्थ्यो पछि त्यस्तो लाग्नुभन्दा अहिले नै सोधिहाल्नुहोस्। पछि पनि तपाईँहरू कन्ट्याक्ट त गरिहाल्नुहुन्छ मलाई थाहा छ। अहिले नै के भन्नु छ भने।
मलाई चाहिँ गाह्रो भएको सर, क्लाउड एआईमा चाहिँ त्यो अटोमेसन गराउनु भयो नि, त्यो मोबाइलबाट सेटिङ गर्न एकदम गाह्रो भयो। र पनि कसो कसो गरेर गाह्रो गर्न चाहिँ कनेक्टै हुँदैन क्या, कनेक्टरै ल्याउनै गाह्रो हुन्छ।
हजुर। गर्नु होइन, म तपाईँलाई एउटा युट्युबको लिङ्क
त्यो डेस्कटप सिकाइदिनु भयो, अब हुन्छ होला।
Claude AI.
Sir,
हजुर हजुर सर।
कुनै त्यस्तो अरू उपयोगी टुल्सहरू छ भने यसो।
ए ओके, यहाँ म तपाईँहरूलाई भन्छु, तपाईँ चाहिँ म्युजिक जेनेरेट गर्नुहुन्छ होइन, यो तपाईँ सुनो एआई भन्ने छ, थाहा छ तपाईँलाई?
ए, मलाई भन्नुभयो?
हजुर हजुर, ए को बोल्नु भएको छ? विष्णु सर होइन?
हजुर हजुर।
यो सुनो एआईको बारेमा थाहा छ कि छैन तपाईँलाई?
मजाले थाहा छ सर, मैले त्योबाट गीतहरू धेरै उ पनि गरिरहेको छु, त्यो कम्पोजहरू गरिरहेको छु।
ए ए ए, ल धन्यवाद, ठिक छ त्यसो भए।
त्यसलाई चाहिँ लिएर पनि
ल, म अरू कुराहरू भन्छु तपाईँलाई, यहाँ हेर्नुहोस्।
त्यसलाई चाहिँ। हजुर।
यदि तपाईँहरूले हाम्रो पेजहरू फलो गर्नु भएको छ भने यो फेसबुकको पेज सफल एआई, मैले चाहिँ तपाईँहरूलाई त्यहाँ नर्मल्ली एउटा दुईवटा पोस्टहरू राखेको हुन्छ, तपाईँहरूले के के युज गर्नुपर्छ एज अ बिजनेस। यता यो एउटा अर्को एआई छ, म तपाईँलाई देखाउँछु, पर्प्लेक्सिटी एआई भन्ने।
यो मैले युज गरेको छु सर मैले।
पर्प्लेक्सिटी गर्नु भएको छ? के को लागि गर्नु भएको छ?
हजुर। यसमा सामान्य केही कुराहरू चाहिँ नि त्यो च्याट जिपिटी जस्तै के के सोद्धा यसले पनि राम्रै उ दिन्छ।
हजुर। अब यो यस्तो तपाईँले पर्प्लेक्सिटीलाई कहाँ युज गर्ने भन्दाखेरि यदि तपाईँहरू ठुलो रिसर्चको काम गरिराख्नु भएको छ होइन, ठुलो थेसिसको काम गरिराख्नु भएको छ भने चाहिँ यसमा गएर कुराकानी गर्ने।
मैले त्यो
यो चाहिँ थेसिसहरूको लागि, तपाईँको ठुल्ठुलो कामहरूको लागि, रिपोर्टहरू बनाउनुको लागि मजाको फ्री भर्जन छ। अनि अर्को छ तपाईँको यो डिप्सिक एआई भन्ने छ, हेर्नुहोस् है।
हजुर, त्यो पनि डाउनलोड गरिरहेको छु सर मैले।
डिप्सिक एआईमा तपाईँको नर्मली लिमिट लाग्दैन, कुराहरू गर्नु पर्यो च्याट जिपिटीहरूमा। अब चाहिँ तपाईँको लिमिटको प्रब्लम तपाईँलाई धेरै हुँदैन, किनकि तपाईँहरूसँग एउटामा लिमिट लागे पनि अर्कासँग अर्को टुल्सहरू छँदैछ होइन।
हजुर।
डिई।
त्यस्तो फरक पर्दैन। यो म यो लिङ्कहरू पठाइदिन्छु अहिले।
ए हुन्छ सर, thank you sir.
यो डिप्सिक एआई भनेको तपाईँको चाइनिज मोडल हो। यो च्याट जिपिटीहरू जस्तो धेरै एक्सपेक्टेसन नराख्नु होला, यसले त्यस्तो इमेजहरू राम्रो बनाउँदैन, तर नर्मल कामहरू।
मैले त्यो च्याट जिपिटीलाई नै कुन कुन महत्त्वपूर्ण छ भनेर मैले सोधेको थिएँ सर, होइन?
हजुर हजुर।
अब हामीले अहिले चलाएर जेमिनाई भयो, क्लाउड भयो, उसले चाहिँ बिचमा मिड जर्नी भन्नेहरू होइन, सेन्थेसिया, पर्प्लेक्सिटी, क्यानमा म्याजिक स्टुडियो, डल ए भन्ने,
हजुर हजुर हजुर।
जेस्पर, नोसन एआई त हामीले चलायो, ग्रोक पनि मैले हेरेँ, तर अब सबै कुरा त थाहा भएन।
हजुर
अर्को कपिलट भन्ने छ, फ्याथन, जिपर एआई, ब्युटिफुल एआई भन्ने, यिनीहरूको विषयमा चाहिँ मलाई अब अहिले हजुरले भन्नुभएको जस्तो चाहिँ यसको लागि यो प्रयोजनको लागि यो उपयुक्त छ, यो प्रयोजनको लागि यो उपयुक्त छ भनेर चाहिँ मलाई चाहिँ त्यसले लेखेर पनि दिएको छ, हेर्न चाहिँ भएको छैन मैले, बिहान मात्रै सर्च गरेको थिएँ।
हजुर हजुर। तर यस्तो हो, यहाँनिर तपाईँलाई मैले एउटा सर्टकट आइडिया के भन्छु भन्दाखेरि, एउटा तपाईँहरूलाई टिप्स, यति धेरै एआईहरू जान्नुपर्ने आवश्यकै छैन कि नर्मल्ली होइन।
हजुर।
तपाईँलाई चाहिँ च्याट जिपिटी, जेमिनाई, क्लड आयो भने ग्रकहरू अनि यो पर्प्लेक्सिटीहरू, के अरे नोटबुक एलएलएम चलाउन आयो भने पर्प्लेक्सिटीहरू खासै युज गर्नु पर्दैन। यदि तपाईँहरूलाई पछि के गर्छ त यसले चासो छ भने चाहिँ हेर्दा हुन्छ, नत्र प्राय मोडलहरूले गर्ने कामहरू एउटै हो। तपाईँहरूले चाहिँ आफ्नो रिसर्च पनि गर्नु होला। तर मैले चाहिँ यस्तो धेरै वेबसाइटहरू तपाईँले भन्नुभयो नि के के भन्नुभयो, त्यो चाहिँ जेपियरहरू, त्यो ब्युटिफुल मैले आफै पनि युज गरेको छैन कि आवश्यकै छैन त्यस्तो कुराहरू। जुन जुन एकदमै इम्पोर्टेन्ट छ त्यो मध्येको पनि जुन जान्नुपर्ने कुराहरू छ।
क्यानभा चाहिँ राम्रै छ क्या सर?
हजुर हजुर।
क्यानभा चाहिँ राम्रै छ क्यारे?
हजुर, क्यानभाहरू सिक्नु पर्यो, अनि क्यापकटहरू सिक्नु पर्यो बरु।
हजुर, यो भिडियो एडिटिङतिर पनि उ थियो, त्यतातिर अलिक टाइम पनि भएन है सर।
हजुर, भिडियो एडिटिङको लागि अब सफल एआईकै एउटा कोर्स छ, हाम्रो प्रदीप सरले लिनुहुन्छ। त्यो चाहिँ तपाईँको 20-21 दिनकै कोर्स हुन्छ। फेरि तपाईँलाई एकदमै बिगिनरबाट एकदमै प्रो लेभलमै लिनुहुन्छ उहाँले। अब त्यस्तो कोर्सहरू लिन मन छ भने पनि उदय सरलाई अथवा त्यहाँ ग्रुपमा सम्पर्क गर्नु होला। त्यसको लागि चाहिँ तपाईँको आफ्नो एउटा टिम ल्याएर आउँदा राम्रो, एउटा एकजना एकजना भन्दा पनि। भिडियो एडिटिङ अब सिक्नु मन छ भने
मैले अघि कुरा
भन्नुहोस् भन्नुहोस्।
हजुर। ए मैले त्यो अजयले फोन गर्यो भनेर भनेको थिएँ नि सरलाई।
हजुर हजुर।
त्यसलाई ट्रेनिङ लिनलाई मैले छोरोलाई भनेको थिएँ नि।
हजुर हजुर।
त्यसको अफिस पनि त्यो पुतली सडकमा छ कि मेरो छोरोको।
ए ओके ओके।
त्यसको पनि अफिस छ। अनि त्यसले पनि भन्दै थियो, अब हामी त्यसको नि त्यो एउटा ट्रेनिङ सेन्टर छ क्या त्यहाँ।
ए ओके।
अनि त्यहाँ टिचर्सहरूको कुनै कुरा गरिरहेको थियो। अब त्यहाँ त्यस्तो हो भने हजुरले पनि टाइम दिन सक्नुहुन्छ है।
ए हुन्छ, भन्नु होला सर। कुरा गरेर हेर्न सकिन्छ, मेरो टाइम कति बेला एभाइलेबल हुन्छ।
हजुर।
टाइम मिल्यो भने त म पनि नजिकै छु, फरक परेन।
हजुरको अफिस चाहिँ अहिले ठ्याक्कै कहाँनिर हो?
त्यही बागबजार श्रेष्ठ टेलर बिल्डिङको प्रथम तलामा।
ए, पहिला मेरो छोरोको अफिस चाहिँ त्यो हार्दिक होटलदेखि अगाडि थियो।
ए हजुर हजुर।
अहिले उता सर्यो, उतातिर। ए, अहिले त्यो श्रेष्ठ टेलरिङ नजिकै है हजुरको? नजिकै हो त त्यो?
हजुर, श्रेष्ठ टेलर बिल्डिङको प्रथम तलामा नै छ।
ए, बिल्डिङ त्यही है।
हजुर।
ए ए, हुन्छ सर, म काठमाडौँ आउँदा हजुरसँग भेट्ने रहर पनि छ मलाई।
हुन्छ सर, मेसेज गर्नु होला।
हजुर, हुन्छ सर, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हुन्छ, अब हामी 7 दिनको एआई कोर्सलाई यहाँनिर एन्ड गरौँ। तपाईँहरूलाई केही बुझ्नु पर्यो, केही जान्नु पर्यो, नयाँ कुराहरू गर्नु पर्यो भने चाहिँ हामीलाई फोन गर्ने, वाट्सएपमा मेसेज गर्ने, त्यसरी नै हामी कन्ट्याक्टमा रहन्छौँ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो यसपछि अर्को क्लास छ, म चाहिँ अहिले बिदा लिन्छु। धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir.
नमस्कार।
हुन्छ, ल धन्यवाद, धन्यवाद सम्पूर्ण सर म्यामहरूमा। हामी फेरि भेट्छौँ।
Thank you sir.
Okay sir.
ल, सहभागी सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सँगै काम गरियो, बोल्न नपाए पनि।